हाई एभ्रिवान, तपाईँलाई आजको यो सानो मिठो भ्लगमा फेरि तपाईँलाई फेरि आन्तरिक हृदयबाट स्वागत गर्दैछु। र आजको मैले दिउँसोको खाना अलिकति टाइमिङमा नभएर अहिले 1:20 भएको खबर प्राप्त भइसकेको छ। र हाम्रो प्रेसर कुकरमा अलिकति फेरि यो चाहिँ हो हाम्रो चुङथुङको रायोको साग र यो आएको छ बालासनको एकदमै देशी कुखुरा, कडकनाथ भन्दै थियो, अब टेस्ट गरेर मात्रै थाहा पाउँछ। यो फेरि चामल आएको छ है राइजगञ्जबाट, रामल भात, यी आफै यो भात आइसकेको छ र पाकिसकेको छ। र तपाईँहरूले पनि टाढो नजानुहोस् होला, घरमा बसेर फास्ट फुड पिज्जा बटर कुनी के भन्दा चाहिँ बेला बखतमा हेभी चाहिँ होइन, बेला बखतमा दिँदै गर्नुहोस्। र फेरि यो आएको छ माने भन्ज्याङको रायोको साग, मैले प्रिजर्भ गरेर राखेको थिएँ, सेपो माने भन्ज्याङको रायोको सागलाई मैले प्रिजर्भ गरेर राखेको छु। हजुरहरूलाई पनि सानो टिप्स, साग लिएर आउनुहोस्, किनेर ल्याउनुहोस्, ठक्कै बट्टामा हाल्नुहोस् र डिप फ्रिजमा हालिदिनुहोस्, लामो समयसम्म तपाईँहरूलाई साथ दिनेछ। यसरी नै हाम्रो अब यो सागले भाका टिप्यो भने चाहिँ सचिनले प्याज खोर्सानीको अचारसँग मजाले बजाउँछ। हवस् त, तपाईँहरूलाई अरू के भन्नु छ भने भनिदिनुहोस् होला कमेन्ट्समा। See you again. र हजुरहरूलाई इग्नोर गरिदिनुहोस् भन्दै यो अलिकति झोल नपाकिन्जेसम्म चाहिँ रायोको सागसँग भात, कडकनाथको मासु सुनिरहेका सासु, रायोको सागसँग भात, कडकनाथको मासु ख्वामकी कम खाइदियो, दसैँ पनि सक्यो, तिहार जानु लागेछ, आमाले सोध्नुभयो तँ कहिले आउँछ, उत्तर मैले दे दसैँको मुखमा चाहिँ आउनु सक्दिन, बरु भयो भने तिहारको पिनमा आउँछु आमा। ओ म त्यस्तो म्युजिसियन होइन, दया गरेर मेरो इग्नोर गरिदिनुहोस् होला भोइसहरूलाई, कटहरूलाई, कुनी केलाई केलाई। त परिस्थितिले मलाई इजरायलमा म्युजिक सिकायो। उम्ल्यो उम्ल्यो रायोको सागको पानी उम्ल्यो, पर राखिदियो, साथी सङ्गीलाई बाँडिदियो, इजरायलको भूमिमा रायोको सागको धेरै अघिदेखि मूल्य छ। देखाउनु पऱ्यो नि त, ढाँटेको भन्ला, मैले पनि ढाँटेको होइन है। ल ला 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 माइमा माता रोचा। गाइस, अब चाहिँ मेरो एकदमै पेट पूजा भयो, 1:25 गइसकेछ र हजुरहरूले पेट पूजा चाहिँ गर्दै गर्नुहोस्, डाइटिङ पनि गर्दै गर्नुहोस्, फाइटिङ पनि गर्दै गर्नुहोस्। सुन्नुभयो होला अर्को गीत मन पराइदिनु भयो भने ठिकै छ, छैन भने ठिकै छ है। ल यस्तै छ इजरायलमा। के तपाईँ आउनु चाहनुहुन्छ? आउनुहोस् आउनुहोस् आउनुहोस्, पैसा ऋण काटेर आउनुहोस् कि बाबाको औँठी बेचेर आउनुहोस् कि आमाको कानको बुलाकी बेचेर आउनुहोस् कि दिदीको चुरा बेचेर आउनुहोस्, आउनुहोस् आउनुहोस् ल, आएर मलाई भन्नुहोस् है आएँ भनेर। So see you in the next vlog. हाम्रो यो पाकिसकेको छ, नगरौँ गफ। खानु साँच्ची अर्कालाई, खानु साँच्ची अर्कालाई, काम साँच्ची आफूलाई हुन्छ। त्यसले गर्दा चाहिँ अब यो नै हो हाम्रो आजको सानो भ्लग। र यहाँ भ्लग बनाउनुहोस् बनाउनुहोस्, भन्नेले भन्दै गर्छ, बनाउँदै गर्नुहोस्। This is the system of the Israel. र मैले पनि ढाँटेको चाहिँ होइन है, ल मैले पनि ढाँटेको होइन है, हेर्नुहोस् त गरेर हेरिरहेको छु।
ओके, सी बाई। ज्यादा भयो, ज्यादै भयो। जिने के चार दिन हो सिन्डे मिन्डे भागे जा आरसी जति झुन्डी जा, सिन्डे मिन्डे भागे जा आरसी जति झुन्डी जा। रायो सागको झोल is the secret of my energy. शुभ काममा देरी नगरे, लपलप गर्ने राय है, अब लपलप गर्ने राय कि शुभ काममा देरी नगरे सचिन। कस्तो भएछ तपाईँहरूलाई भातसँग चाहिँ देखाएर चाहिँ अफ गरेर चाहिँ भट्टाभट खाएर चाहिँ आफू ल्यान्डिङ पनि त गर्नु पऱ्यो। श्रीकृष्ण गोविन्द खाँदाखेरि कहाँ श्रीकृष्ण र गोविन्द भनिरहेको बिच्चाको। ल ए अन्न देउता सधैँभरि लडाइँकै हालतमा भए नि एक छाक दुई छाक तिन छाक चाहिँ पुगिरहोस्। अचार खै नो अचार छोडिदिए, अचारमा विचार होइन के छ र खाइला हामी पनि त गोर्खे छ, ढाँटेको चाहिँ होइन है ल। I think अलिकति खोर्सानी होइन, खोर्सानी ठिकै छ, अलिकति प्रिङ्क गर्नुपर्ने रहेछ अलिकति। हुन त नमक ज्यादा नखानु राम्रो होइन, खानु त केही पनि राम्रो होइन नि हुन त। या मिठो, साह्रै मिठो। र हजुरहरू पनि यसरी प्रिजर्भ गरेर राख्न सक्नुहुन्छ रायो साग, कुनै पनि बेलामा पकाएर खान सक्नुहुन्छ, मासुसँग खानुहोस् कि मांससँग खानुहोस्, खानुहोस् खानुहोस्, हरियो खानुहोस्, आँखा जगाउनुहोस् र पानी पिउनुहोस्, टेन्सन नलिनुहोस्। Bye bye.